हाई, नमस्कार। मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि रात्रिकालीन भोजन लिएर आइसकेको छु आज पनि। है साथीहरू, धेरै दिनपछि आएको छु भिडियो लिएर। के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। पुरानो साथीहरूले लाइक कमेन्ट गरिदिनु होला। यसो नयाँ साथीहरूले फलो गर्नु, म फलो ब्याक दिनेछु भन्दै माया गर्नुभएको छ, अझै धेरै धेरै माया गर्दै जानुहोस्। मायाको आभारी छु। एक लाइक एक कमेन्ट गरेर म जस्तो गरिबलाई पनि दुखीलाई पनि अघि बढ्ने मौका दिनुहोला भन्दै हामी साना साना युट्युब च्यानल भने जति सबैजना मिलेर एकअर्कालाई साथ सपोर्ट गरेर हातेमालो गरेर अगाडि बढौँ भन्दै आज चाहिँ रात्रिकालीन भोजन पिरो अमिलो टमाटरको अचार, टिमुरको छोप राखेको छ, चिकन ग्रेभी, फापरको ढिँडो, यति छ साथीहरू, केही छैन भन्दै अब ढिला नगरी खाना खाऊँ। बत्ती जाने डर, धेरै दिनपछि आएको छु। अस्ति अस्ति पनि खाना ठ्याक्क रेडी बनाइसकेपछि टेबलमा बत्ती जाने खालि, अनि अल्छी लाग्ने कि बत्ती गएपछि, अनि कहिले त बत्ती जान्छ ए भनौँ। त्यही भएर आज चाहिँ लिएर आएको छु। हेरौँ अब यो भिडियो पनि सफल हुन्छ कि हुँदैन भन्दै ल साथीहरू खाना खाऊँ। यसो देखिँदैन त, नजिक राखेँ देखिँदैन, टाढा राखेँ बोली सुनिँदैन, अलि सानो छ बोली, अरू बेला ठुलो छ, भिडियो बनाउनु लागेपछि खै आफसे आफू अड्किन्छ बोली भन्दै ल है साथी, फापरको ढिँडो धेरै दिनपछि आएको छु। साउनमा पनि मासु खाने भन्नुहुन्छ होला, म चाहिँ व्रत बसेको छुइनँ, त्यही भएर खाइदिएको। अरू बार चाहिँ सोमबार चाहिँ यसो नुहाइधुवाइ गरेर पूजापाठ गर्छु, मन्दिर जान्छु, व्रत चाहिँ बसेको छैन। अरू बेला चाहिँ खाने गरेको छ। ल है साथीहरू, के कस्तो लाग्छ, कतिजनालाई ढिँडो मनपर्छ कमेन्ट गर्नु होला। ल खाएँ ल। मेरो त फेरि फेभरेट हो ढिँडो त। आमामामा। अचार त खानै नसकिने भएछ। अचार त यस्तो पिरो छ कि दुईवटा खोर्सानी हालिदिएको थियो, डल्ले खोर्सानी। अस्ति अस्ति बिचमा अलिक बिरामी पनि भएँ, सन्चो थिएन, त्यही भएर यसो दुब्ला छु। धेरै दिनपछि आएको छु है साथीहरू, माया गरिदिनु होला, गर्नु भएको छ। मलाई पनि यसो अघि बढ्ने मौका दिनु होला। म पनि हजुरहरूको भिडियो लाइक कमेन्ट गरिरहेको हुन्छु। खतरा पिरो भएछ त अचार त, दुईवटा खोर्सानी हालिदियो। आमामामा। ढिँडो त धेरै छैन, यति हो, त्यही भएर सानोमा लिएर आएको। अचार चाहिँ खतरा भयो।
हाल्नुपर्ने छ खोर्सानी। ढेँडो त अस्ति अस्ति पनि खायो, खान त भ्लग चाहिँ नबनाएको भिडियो चाहिँ। बत्ती जाने क्या झ्याप झ्याप्ने। अन्त चाहिँ के कस्तो छ यो काठमाडौँ, यो सरस्वती नगर एरिया त आमामा बत्ती गएको गए। डल्ले खोर्सानीले आँसु नै निकालिदियो। अलि साह्रो भएछ। कानको जाली नै रातो हुने गरी पिरो यति अचारमा दुईवटा हालिदिएको खोर्सानी डल्ले खान नसकिने भएछ।
ल साथीहरू, छोटो मिठो भिडियो आज धेरै थिएन, थोरै, खान मन लाग्दैन खासै, त्यही पनि थोरै लिएर आएको थिएँ। सरी, यस्तो ढ्याउ भएको जहिले भिडियो बनाउँदा। त्यही भएर यसो धेरै दिनपछि आज भिडियो बनाइदिउँ न भनेर। ल है साथीहरू, के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्दै लाइक कमेन्ट पनि यसो चस्स गरिदिनु होला। छोटो मिठो भिडियो। हजुरलाई शुभरात्रि, शुभ भोजन, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु। बर्खाको सिजन छ, जताततै पानी परेको छ, पहिरो गएको छ, बाढी पहिरो। यात्रा गर्दै हुनुहुन्छ भने सुरक्षित यात्रा गर्नुहोस् भन्दै ल है साथीहरू, हजुरको मायाको प्रतीक्षामा छु भन्दै बाई। अब अर्को भिडियोमा भेटौँला। धेरै दिनपछि आएको छु, बिरामी भएरै दुब्लाएँ म त, कम त दुब्लाइनँ। साथीहरू बाई, गुड नाइट, शुभरात्रि।